दर्शकबिन नमस्ते। आज हामी नेपाली गीत संगीत क्षेत्र तथा नेपाली चलचित्र क्षेत्रका एकदमै चर्चित दुई कलाकारहरू राजेशपाल राई अनि दयाहाङ राईको बारेमा उनीहरूको फ्यान फलोइङ, सम्पत्ति, लोकप्रियता लगायत अन्य विविध विषयमा रहेर यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा गायक राजेशपाल राईबाट सुरु गरौँ है त। राजेशपाल राईको जन्म विक्रम सम्वत 2032 साल बुवा रत्न राई र आमा सञ्च लक्ष्मी राईको कोखबाट खोटाङ स्थित भुइपा भन्ने ठाउँमा भएको थियो भने उनको हालको उमेर 2080 को हिसाबले उनको हालको उमेर रहेको छ 48 वर्ष भने उनको साङ्गीतिक करियरको सुरुवात चाहिँ विक्रम सम्वत 2046 सालमा रेकर्ड गरिएको सम्झनाको कुरा नगर बोलको गीतबाट सुरु भएको थियो भने उनलाई परिचय दिने गीत चाहिँ फैलियो माया दुबसरी बोलको गीत रहेको थियो। उनको उक्त गीत यानि कि फैलियो माया दुबसरी सुपरहिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले नेपाली गीत संगीत क्षेत्रलाई आफ्नो 34 वर्ष समय दिइसकेका छन् भने उनले हालसम्म आउँदा उनले विभिन्न भाषामा गरी जम्मा 8000 बढी गीतहरूमा आफ्नो आवाज भरिसकेका छन्। दयाहाङ राई। दयाहाङ राईको जन्म विक्रम सम्वत 2037 साल भोजपुर स्थित खामा भन्ने ठाउँमा भएको थियो भने उनको हालको उमेर 2080 को हिसाबले उनको हालको उमेर रहेको छ 43 वर्ष भने उनको फिल्मी करियरको सुरुवात चाहिँ विक्रम सम्वत 2063 सालमा प्रदर्शनमा आएको चलचित्र अनागरिक नामक चलचित्रबाट सुरु भएको थियो भने उनलाई परिचय दिने चलचित्र चाहिँ लुट रहेको थियो। उनको उक्त फिल्म यानि कि लुट चाहिँ सुपरहिट साबित भयो, जस पश्चात उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले नेपाली चलचित्र क्षेत्रलाई आफ्नो 17 वर्ष समय दिइसकेका छन् भने उनले हालसम्म आउँदा उनले 25 बढी चलचित्रहरूमा आफ्नो अभिनयको जादु छरिसकेका छन्। अब कुरा गरौँ यी दुईको पढाइ सम्बन्धी। राजेशपाल राई। राजेशपाल राईले आफ्नो पढाइ एसएलसी लेभलसम्म गरेका छन् भने उनले पढेको स्कुलको नाम चाहिँ चम्पावती माध्यमिक विद्यालय रहेको छ। दयाहाङ राई। दयाहाङ राईले आफ्नो पढाइ +2 लेभलसम्म गरेका छन् भने उनले पढेको कलेजको नाम चाहिँ भोजपुर बहुमुखी क्याम्पस रहेको छ। अब कुरा गरौँ यी दुईको मनी फ्याक्टर सम्बन्धी। राजेशपाल राई। राजेशपाल राईको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 8 देखि 10 करोडको हाराहारीमा भने उनको काठमाडौँमा आफ्नै दुईवटा घर पनि रहेको छ जसको मूल्य 6 करोडको हाराहारीमा पर्न आउँछ भने उनीसँग एक कार पनि रहेको छ जसको मूल्य 65 लाखको हाराहारीमा पर्न आउँछ। दयाहाङ राई। दयाहाङ राईको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 2 देखि 3 करोडको हाराहारीमा भने उनको काठमाडौँमा आफ्नै घर पनि रहेको छ जसको मूल्य 3 करोडको हाराहारीमा पर्न आउँछ भने उनीसँग हाल कुनै कार तथा गाडी नरहेको कुरा यहाँहरूमाझ अवगत गराउन चाहन्छौँ। अब कुरा गरौँ यी दुईको स्यालेरी सम्बन्धी। राजेशपाल राई। राजेशपाल राईले विभिन्न स्टेज कार्यक्रम, गीत रेकर्ड, भोइस अफ नेपालमा कोचको भूमिका निर्वाह आदि गरे बापत वार्षिक हालको समयमा 80 लाखसम्मको कमाई गर्ने गरेका छन् भने उनले एक स्टेज कार्यक्रम कन्सर्ट गरे बापत देशभित्र 1 देखि 1.5 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले देश बाहिर 4 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले एक गीत रेकर्ड गरे बापत 50,000सम्म चार्ज लिने गरेका छन् भने उनले the voice of नेपालमा कोचको भूमिका निर्वाह गरे बापत एक एपिसोड बराबर 45,000सम्म चार्ज लिने गरेका थिए। दयाहाङ राई। दयाहाङ राईले विभिन्न म्युजिक भिडियोमा अभिनय, चलचित्रमा अभिनय आदि गरे बापत वार्षिक हालको समयमा 50 देखि 70 लाखसम्मको कमाई गर्ने गरेका छन् भने उनले एक म्युजिक भिडियोमा अभिनय गरे बापत 2 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले एक चलचित्रमा अभिनय गरे बापत 25 देखि 30 लाखसम्म चार्ज लिने गरेका छन्। अब कुरा गरौँ यी दुईको फ्यान फलोइङ सम्बन्धी। राजेशपाल राई। राजेशपाल राईलाई फेसबुकमा फलो गर्नेको संख्या रहेको छ 8,20,000 जनाले भने उनलाई इन्स्टामा फलो गर्नेको संख्या रहेको छ 53,000 जनाले भने उनलाई टिकटकमा फलो गर्नेको संख्या रहेको छ 80,000 जनाले। दयाहाङ राई। दयाहाङ राईलाई फेसबुकमा फलो गर्नेको संख्या रहेको छ 1.5 मिलियन यानि कि 15 लाख जनाले भने उनलाई इन्स्टामा फलो गर्नेको संख्या रहेको छ 4,27,000 जनाले। अब कुरा गरौँ यी दुईको हिट गीत तथा हिट फिल्महरूको बारेमा युट्युब भ्युज अन्तर्गत रहेर। राजेशपाल राईको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल गीत रहेको छ फुल फुलेको वन, जसको भ्युज रहेको छ 29 मिलियन यानि कि 2 करोड 90 लाख। दयाहाङ राई। दयाहाङ राईको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल चलचित्र रहेको छ मिस्टर झोले, जसको भ्युज रहेको छ 27 मिलियन यानि कि 2 करोड 70 लाख। अब कुरा गरौँ यी दुईको केही गसिप र कन्ट्रोभर्सीका कुराहरू। राजेशपाल राई। राजेशपाल राई त्यसो त कन्ट्रोभर्सीमा आइरहने गायकको रूपमा परिचित छन् भने उनको पछिल्लो समयको कन्ट्रोभर्सी चाहिँ एक व्यक्तिलाई स्टेजमा ब्याक किक हानेको देखिन्छ। हेर्नुहोला यो भिडियो।
हालसालै राजेश पायल राई एउटा कार्यक्रममा प्रस्तुति दिन गएका थिए। उनले प्रस्तुति दिइरहेको बेला एक व्यक्ति पछाडिबाट आउँछन् र राजेश पायलसँग कानेखुसी गर्न थाल्छन्। राजेश पायलले भने हेर्दै नहेरी ती व्यक्तिलाई लात्तीले हानेको देख्न सकिन्छ। त्यसपछि ती युवा स्टेजको पछाडि गएर खुट्टा सुमसुमाइरहेको देख्न सकिन्छ।
यो विवादित भिडियो पश्चात राजेशको चर्चा मजाले चल्ने गरेको थियो विभिन्न सामाजिक सञ्जालहरूमा। दयाहाङ राई। दयाहाङ राईको हालसम्म कुनै गसिप तथा कन्ट्रोभर्सीका कुराहरू आएका छैनन् विभिन्न मिडियाहरूमा। अब कुरा गरौँ यी दुईको राष्ट्रियता, धर्म, विवाह सम्बन्धी। राजेशपाल राई। राजेशपाल राई राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ किराँतिज्म भने उनी हाल अविवाहित नै रहेको उनी बताउँछन्। दयाहाङ राई। दयाहाङ राई राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ किराँतिज्म भने उनी हाल विवाहित नै रहेका छन्। दर्शकबिन, आजलाई यति नै। तपाईँहरूलाई यी दुई मध्ये को मनपर्छ कमेन्टमा लेखिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।